Fly away with me. Come and fly away.
ल बुढी हिउँ परेछ, मजाले घर बस्नु है। म चाहिँ अब काममा जानु पऱ्यो, के गर्नु त अब। भरे भेटौँला। ल भरे भेटौँला, म गएँ है, ढिला भयो। पन्जा लगाएको छु क्या मैले, लगाएको छु। लाउँछु, तल पुगेपछि लाउँछु। ल म गएँ है। वेदर चेक गर्दाखेरि चाहिँ पुरै हिउँ चाहिँ एक हप्ता जति देखाइरहेछ क्या, पुरै लास्टै हिउँ परेर जमिरहेको नि, तनाव छ। फेरि अब बिहान बिहान उठेर काममा जानुपर्ने लास्टै तनाव हुन्छ कि फेरि। यो चाहिँ लास्टै समस्या हुन्छ हिउँ परिसके पछाडि। केही छैन अब के गर्नु त, काममा त जानै पर्यो। हो यस्तो परेछ हौ हिउँ त, तर यहाँ चाहिँ छैन, यहाँ के अरे अपार्टको अगाडि चाहिँ त्यस्तो हिउँ जमेको छैन है। किनभने यहाँ चाहिँ अब पुरै पानी खोलिदिएको कि, पानी खोलिदिएको भएर त्यस्तो जमेको छैन। यहाँ चाहिँ यस्तो यस्तो भइसक्यो है, गाडीको हालत त्यस्तो भइसक्यो। आमामामा हेर्नु त यो गाडी यस्तो भइसक्यो, माथि यस्तो जमिसक्यो है। ल यहाँ त बबालै छ नि यत्तिको। ल कसरी जानु अब यहाँबाट यार। ओ ये बाफ्रे, यस्तो खतरा परेछ ल यार, यति घुँडा मेरो डुबिरहेछ यार, यहाँसम्म छ हिउँ हेर्नु त। आमामामामा यार लास्टै पो परेछ यो त। अब यो गाडी कसरी जाने यहाँ, यस्तो बाटो जाम छ, यो गाडी आइरहेको रहेछ। म पो कहाँबाट निस्किन्छ, यहाँबाट निस्किन्छु म चाहिँ। आज 3 दिन भयो हिउँ परेर यस्तो अवस्थामा छ है हिउँ चाहिँ। ल बाफ्रे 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 बाफ्रे, यस्तो विधि हिउँ चाहिँ यार नपर्दै नै हुन्थ्यो भनेको, हिउँ परेर झन् यहाँ गाडी हेर्नु त यस्तो अवस्थामा छ यार। धन्न यहाँ चाहिँ रोड सफा गरेछ है यार। यस्तो हिउँ परेको बेलामा त काम छुट्टी दिने नै हो यार, कम्पनीले काम पनि छुट्टी दिँदैन। लास्टै हिउँ फाल्दैछ है, आफ्नो गाडी निकाल्नको लागि हिउँ फाल्दैछ यहाँ चाहिँ। यस्तो नगरेसम्म त हिउँ निकाल्नै सक्दैन कि। ल तर रोडै पानीले धरी काम गरेको रहेनछ यार। हिजो यहाँ एउटा डोजर पनि हिँडिरहेको छ, यो चाहिँ अब हिउँ सोर्नलाई हिँडेको है खास। आज पनि बस चाहिँ आउँछै आउँदैन यार समयमा। जाडो जाडो जाडो, यस्तो यस्तो जाडोमा चाहिँ होइन घरमा बसेर मजाले चिया कफी तातो तातो सुपहरू बनाएर खान मन पाए पो तातो भएर बस्दा यस्तो चिसोमा उठेर हिँड्नुपर्छ यार, बिजोग छ परदेशको लाइफ। यहाँ नि अब यो हिँड्ने बाटो पनि यहाँ अझ कुन चाहिँले आएर बाटो बनाइदिएको रहेछ है खनेर, नभए यो पनि पुरै जाम थियो होला। यो चाहिँ लास्टै परेको रहेछ यार। आमामामा यहाँ गाडी हिँड्नलाई धरी गाह्रो भइरहेछ हौ। रोडमा पानी त खोल्न त खोलेको छ, तर के गर्नु त्यो रोडको पानी धरी जमिरहेछ यार हिउँले गर्दाखेरि। यस्तो भएको छ हौ यतातिरको झन् हालत त। आमामामा के हो यस्तो पुरै जमेर है। ओ my God. ल म चाहिँ अब बस चढ्ने ठाउँमा आइपुग्यो है। बस चाहिँ अब कतिखेर आउँछ थाहा छैन, अब हिउँ परेको बेलामा बस अलि ढिला पनि आउन सक्छ, त्यही भएर एकछिन कुर्नु पर्यो। जाडो छ जाडो छ, बसहरू सबै आउँछै आउँदैन। यो चाहिँ बस स्टेसन हो, बस स्टेसन पनि पुरै हिउँले पुरिरहेको छ। एकछिन कुर्छ है म चाहिँ यहाँ अब बस। अहिले चाहिँ म होइन बसबाट ओर्ल्यो है, अब चाहिँ म कम्पनीसम्म हिँडेर जानुपर्छ। यहाँबाट त्यस्तै 10 मिनट जति लाग्छ होइन। अब के भन्नु, बाटोतिर सबै अब यस्तै हिउँले जम्मा गरेर चाहिँ यहाँ सोर्दैछ एकजनाले। ए यहाँ सानो भ्याक्टु पनि आएको रहेछ है। त्यो कस्तो जाडो के, अब भिडियो बनाउनलाई पनि हात जाडो भएर कामिरहेको छ है। यसरी फाल्दो रहेछ हो गाडीले। अब यहाँ यो चाहिँ मान्छे हिँड्ने बाटो सफा गर्दैछ यो मान्छेले। यस्तो जाडो छ भने यहाँ हात पनि होइन, अघि नै एकछिन यसो भिडियो बाहिर निकालेको हात पनि कहाँ जाडोले पुरै यो भइरहने। यहाँ चाहिँ होइन यो चाहिँ पुरै यो सोरेर राखेको क्या, बाटो बनाइरहेछ मान्छे हिँड्ने बाटो। यस्तो छ यहाँको हालत अहिले। यसले खनेकोमै हिँडाउन त कति गहिरो भएर रहेछ। यो त्यति आएको रहेछ यार, मेरो घोडा नै डुब्ने रहेछ भने। यसले यसरी यहाँ रोड सफा गर्दैछ, डुब्दो रहेछ त पुरै, यहाँ आइपुग्दो रहेछ यार। यत्तिको भयो भने चाहिँ अनि बल्ल मान्छे हिँड्नलाई पनि सजिलो हुन्छ। किन हाँसेको त्यो? सुनिल मुसु मुसु हाँस्दै हिँड्छ यार। भोलि पर्सिको लागि यसो सम्झना हुन्छ नि त सुनिल, अब यहाँ यसो बोल्दै गयो भने।
यहाँ चाहिँ पुरै सेतो नै छ है रोड चाहिँ, यता चाहिँ पानी रहन्छ क्या अरे, पुरै स्केटिङ खेल्न मिल्ने सम्मको भइसक्यो रहेछ यार। पुरै छ नि हाम्रो खुट्टा नै उयो डुब्ने सम्मको रहेछ नि यार।
खेल्न चाहिँ मजा आउँछ, काम
7 दिन जति हिउँ देखाइरहेछ अनि भर्खर त 3 दिन भयो, 3 दिनमा त यतिकोसम्म भइसक्यो भनेपछि अब
योभन्दा अगाडि पराजय छोड्दैन, छोडिदिनु होला।
योभन्दा अगाडि परेको चाहिँ छोडिदिउँ। तर यो यसपालिको चाहिँ फेरि राम्रै परेको नि त मजाले, हिर्काउनेमा अलिक कमै परेको थियो हो बरु।
कम, धेरै कम।
आमामा, यो त यार लास्टै भयो नि यार। ओ यार घुँडै नै नागिरहेको नि त यो हिउँले त पुरै। तर घाम लाग्न थाल्यो है, घाम लाग्न थालेपछि फेरि यस्तो टल्किँदो रहेछ, मजा राम्रो देख्दो रहेछ झन् भ्यू फेरि। अलि राम्रोसँग हिँडेर आऊ है, फेरि यहाँ डेन्जर छ एकदम बाटोहरू। यतापट्टि चाहिँ खन्याएर हिँड्छ कि हाम्रो यता चाहिँ भर्खर बाटो बनाउँदै गइरहेको थियो त्यसले बुढोले, अनि
दुखिसक्यो यार।
ल यता फेरि खनेको छैन यार, अब के गरेर जाने यहाँ फेरि यार, यता त छैन नि सुनिल, यहाँ त जानै सक्दैन तिमी त नि, जान सक्छौ त बिस्तारै बिस्तारै हिँड्नु। अब
हिँड्नु त
यहाँ त अघिको त्यो आउनु पर्ने रहेछ हौ यस्तो यार। ल यस्तै हो अब मजा लिने होइन, ढिलो त छैन, पुग्छ हामी टाइमिङमै। ल यार यो त लास्टै भयो नि यार, उता हामी हिर्काउनेमा हुनुभन्दा पनि धेरै हो नि यो त। नि गाह्रो छ साथीहरू, गाह्रो छ काम गरेर खानलाई, आएर गरौँ भने पनि छैन, त्यही भएर काम गरेर खाउँला भनेको यस्तो बनाइदियो हिउँले। त्यो अघिको यो खोज्ने यता आउनु पर्ने क्या हाते मेसिन यार, यो त अति नै भयो नि यार, लास्टै हो नि यार यो त। ए हिउँ भन्ने चिज चाहिँ यो परिन्जेल चाहिँ रमाइलो लाग्छ होइन, परेर अनि यस्तो भइसके पछाडि चाहिँ फेरि बिजोग हुन्छ कि फेरि हाम्रो, यस्तो हिलै हिलो भएर लास्ट तनाव हुने रहेछ। गाडी निकाल्नलाई यहाँ सफा गर्दैछन्, आधी घन्टा अगाडि निक्लिनुपर्छ यार। यसको गाडी छिराउने पो कसरी हो यसले यार, हेर्दैछ है ओर्लिएर बाटो, अब कसरी छिराउने यहाँ बाटै छैन नि, विचार गर्दैछन् अब गाडी कसरी छिराउने, आधी घन्टा त लाग्छ हो तिनीहरूलाई त्यो बाटो बनाउनलाई नि, आधी घन्टा चाहिँ स्योर लाग्छ बाटो बनाउन। अर्को नि आयो फेरि, तर हाल्यो क्या त्यसले त जबरजस्ती हुर्कायो त गाडी, हुइँ हुत्कायो यसले त हाल्ला जस्तो छ यार। अहिले लगभग त्यस्तै माइनस कति जति छ, -2 छ
6 लाख चाहिँ -5 -6।
हो र। तर अलि हिउँ नपरे ठिक छ कि, अलि फेरि झन् हिउँ पऱ्यो भने लास्ट तनाव हुन्छ यार।
अहिले एकछिनमा छ फेरि
तर यहाँ त स्केटिङ खेल्न मिल्छ यार चित्र, स्केटिङ खेल्ने मिलेसम्म चिप्लिसक्यो बनिसक्यो, के हो भने त स्केटिङ खेल्छ है। यो घर चाहिँ पुरै त्यो उयो सिराका हो कि कहाँको देखाउँछ नि, अब त्यस्तै जस्तो देखिरहेको त पुरै हिउँ परेर। अर्को वर्ष चाहिँ यो ठाउँ छोडेर जानु पर्ला जस्तो, यसरी हिउँ पर्दैन त नि कहाँ यार, लास्टै बिजोग हुँदैछ। अस्ति चाहिँ पुरै त्यो के अरे हिउँ नपर्ने बेलामा चाहिँ पुरा बिदा हुनसक्छ यताउति भनेर फुकिरहेको थियो यार। आज चाहिँ यस्तो हिउँ पर्दाखेरि केही नामै छैन हो, मलाईहरूले केही भन्दैन यार। कसरी अब यो बाटो हिँड्ने, अब गाडी आयो भने फेरि यहाँ हामी हिँड्ने मान्छेलाई पो उल्टो समस्या आउँछ यार। यता जाउँ अब हिउँै छ, कहाँ जाने अब बाटो।
गाडी आएर चाहिँ यता गएको होला।
अब यो रोड नकटुन्जेल चाहिँ गाडी नआओस्, तर यो रोडमा चाहिँ पानी छैन जस्तो, त्यही भएर यस्तो लास्टै भइसक्यो। कहाँ फोटो खिच्नु पख, खोइ मोबाइल ल्याऊ, मैले त भिडियो मात्र गरिरहेको छु क्या। खुट्टा पुरै उयो पुग्यो माथि नै घुँडा घुँडा उयो आइरह त। ल यहाँको एउटै छैन यार गाडी पार्किङ। ल गाडी यहाँ फसेर बिजोग भएछ क्या अरे यसको चाहिँ। तर यसले खम्बा चाहिँ कहाँबाट पायो? सेक्ने खम्बा यसले बोकेर हिँडेको थियो कि क्या हो। ल अब चाहिँ कम्पनी पनि आइपुग्यो। दिनभरि काम हानियो, फेरि फर्केर जाने बेलामा फेरि पीडा हुन्छ है। के छ अब अवस्था? सो होइन, म चाहिँ काम सकेर फेरि निस्केको, अब चाहिँ घर जान लागेको है। अब बिहान आउँदाखेरि हिउँ परेको थियो, अहिले जाँदा पनि हिउँ परिरहेको छ होइन, अझै पनि पर्ने यो रोक्ने भन्ने नाम निशानै लिएको छैन कि। कस्तो जाडो छ पुरै, त्यो असिना जस्तो पो झर्न लाग्यो हो अहिले त, फेरि छाता ओढ्नु पर्यो। आमामामा, ल यस्तो मजाले यत्रो जमेछ है यहाँ, यति हल्को यही ठाउँमा चाहिँ आएर खनिदिएको रहेछ क्या यो, नभए त हिँड्न जाने सम्भवै थिएन नि, के गर्नु। ए बल्ल तल्ल काम त सक्यो, अब फेरि भोलि बिहान पो अब फेरि के गर्ने, अब भोलि बिहानसम्म फेरि कति जम्ने हो, तनाव छ नि।
त्यस्तै छ गाइज, जापानमा हिउँ परेपछि, जापानमा मात्रै होइन, अब हिउँ पर्ने ठाउँमा चाहिँ यस्तो हिउँ परेपछि चाहिँ अनि जहाँ पनि यस्तै होला कि सायद है। अब लास्टै अब हिँड्नलाई कस्तो गाह्रो भइरहेछ हौ मलाई, यत्रो अल्को छ यो, र खुट्टा नै डुब्छ पुरै होइन। अब हावा पनि चल्न लाग्यो है झन् अहिले त, ल यार छातै उडाउला जस्तो छ नि, हावा चाहिँ नचल्दै हुन्छ क्या यो। अब हावा चल्न थालेपछि पुरै त्यो फेरि हिउँ नै उडाएर ल्याउने, कस्तो आँखातिर हाने होइन, अगाडि जानलाई नै कस्तो डर लाग्ने भनेको यार, के भएको हो यस्तो मौसम पनि। ल यहाँ त पुरै हावाले यस्तो पो बनाइदियो त। बिजोग छ, बिजोग छ, बिजोग छ, हावाले यस्तो बनाइदियो। यत्तिको हिउँ त मैले नेपालमा त देखेको थिएन हौ, बाफ्रे बाफ। हुन त अब नेपालमा फेरि सबै ठाउँमा हिउँ पर्दैन नि त यसरी, अब पर्ने ठाउँमा पर्छन् होला, तर यत्तिको जति चाहिँ पर्दैन क्या। जापानमा चाहिँ फेरि यस्तो के, अब प्रायः जुनसुकै ठाउँमा हिउँ पर्छ क्या, यहाँ चाहिँ हिउँ पर्ने भइसके पछाडि त फेरि यस्तो बिजोग हुन्छ। आमामामा, अब यो अहिले पो ठिकै छ, त्यस्तो केही भएन। अब हिउँ परेको 2-3 दिन पछाडि झन् यो हुनुपर्छ, कस्तो हिलै हिलो हुन्छ क्या, हिलै हिलो भएपछि झन् हिँड्नलाई यस्तो झ्याउ लाग्छ, जुत्ता भिज्छ है। अनि त्यसपछि नर्मल जुत्ता लगाएर त हिँड्नै सक्दैन नि यहाँ। ल पानी, यता पानी छैन, पुरा यो चिप्लेरी खेल्न मिल्छ यस्तो मजाको बाटो छ हिउँ परेर। घरहरू यस्तो छ पुरै हिउँ परेर, अँध्यारो छ, त्यस्तो धेरै नदेख्ने रहेछ अहिले। ओके गाइज, आज चाहिँ जसो तसो होइन काम गरेर आइहाल्यो। अब भोलि हेरौँ के को के हुन्छ। अब यसरी नै कन्टिन्यू हिउँ परिरह्यो भने भोलि पनि काममा आउनलाई यस्तै दुःख कष्ट चाहिँ गर्नै पर्छ मैले। चाहिँ बाटो पुरै बाटोमा हिँड्ने मान्छेलाई पनि रोड चाहिँ सफा गरेको रहेनछ यार, लास्टै गाह्रो हुने भयो नि। गाडी यस्तो भइरहेछ होइन, अब मलाई हिँड्नलाई कस्तो गाह्रो भइरहेछ यहाँ, यति यतिकै गाडेर हिँड्न परेको छ है। अब के गर्नु, मान्छेले टेकेको टेकेको खुट्टामा चाहिँ हिँड्नुपर्छ क्या, नभए त के गर्नु त, यहाँ आफ्नो खुट्टा यहाँ गाडिसक्यो यार। यस्तो रहेछ यहाँको स्थिति है। आजको भिडियो चाहिँ यति नै होइन। हाम्रो ठाउँमा हिउँ परेर 3 दिन जति भयो, 3 दिनमा चाहिँ यस्तो अवस्था भयो होइन। अब देखाउँ त एक हप्ता जति हिउँ देखाइरहेको छ। यदि तपाईँहरूलाई फेरि अब हिउँ परेको भिडियोहरू मनपर्छ होइन, हिउँ हेर्न मन लाग्छ भने तलको कमेन्ट बक्समा गएर कमेन्ट छोड्नु होला, भिडियोहरू बनाएर हालिदिन्छु। साथ सपोर्ट सधैँ गरिरहनु होला भन्दै आजलाई चाहिँ म मेरो भ्लग यहीँ सकाउँछु है। किनभने अब मलाई यो भिडियो खिच्नलाई पनि कस्तो एकदम हात एकदम चिसो भएर कठ्याङ्ग्रिरहेको छु कि म एकदम हात एकछिन पनि बाहिर निकाल्न सकेको छैन क्या, त्यही भएर लास्टै जाडो जाडो फिल भयो मलाई है।